म डोल्पा जिल्लाबाट।
कस्तो लागिरहेछ माहौल, के छ यहाँको?
यो माहौल त एकदमै यो समय अनुकूल हो। माहौल युवाहरूको जोस जाँगर काङ्ग्रेसप्रतिको लगाव त हो, तर काङ्ग्रेसमा एउटा सिस्टम के भयो भने यो प्रचारको कुरा, क्रियाशील सदस्यताको विषय अनि यो पदाधिकारीको विषयमा काङ्ग्रेसमा एक किसिमको नेपाली काङ्ग्रेसभित्र विधानतः नगएको एउटा विश्वेश्वर प्रसाद कोइरालाको समाजवादको नाममा काङ्ग्रेसभित्र अराजकता घुसेको हो कि भन्ने भान देखिन्छ।
अब कस्तो नेतृत्व आउनुपर्छ भन्ने लागेको छ?
अब नेतृत्व त नेपालमा नेपाली काङ्ग्रेसको आवश्यकता, नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिको अर्थात् राष्ट्रको लागि अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने। यो महाधिवेशन विशेषतः 5 वर्षको लागि भावी कार्ययोजना, गुरु योजना बनाएर जानुपर्नेमा नेपाल अधिराज्यभरि आएका महाधिवेशन प्रतिनिधिले बन्द सत्र चलाउँदै गर्दा सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको राय, सल्लाह, सुझाव लिएर अनि कसरी अगाडि बढ्नुपर्छ एउटा कार्यदिशा गर्ने दक्ष योग्य नेताहरूलाई विजय गराएर उनीहरूलाई कार्यभार सुम्पिनु पर्नेमा यहाँ अब भोटबाजी देखियो। यसले सकारात्मक सन्देश त दिँदै दिँदैन, केही नकारात्मक सन्देश दिन्छ। यसको अर्थ हो कि दर्वे तु सर्वे बसा, दर्वे भयो भने सबै चिज हुँदो रहेछ। अब पैसा कमायो भनेपछि राजनीति सिद्धान्त, नैतिकता, चरित्र, मूल्य मान्यता केही पनि चाहिँदो रहेछ, पैसा भए सबै चिज पुग्ने रहेछ भन्ने एउटा एक किसिमको त्यो यो सन्देश देखिएको छ।
युवा जोस आयो नि हजुरलाई? जोस जाँगर धेरै देखिया छ, जित्नुहुन्छ होइन त? एक नम्बरमै जित्नुहुन्छ?
नीति कार्यक्रम कसैले प्रस्तुत गरेको छ? छैन। खालि पार्टीमा त्यो हुँदैन, म चाहियो, म हुँदैन, ऊ चाहियो।
कस्तो नीति हुनु पर्यो?
होइन, नेपाली कङ्ग्रेसको महाधिवेशनमा पार्लियामेन्ट, त्यसमा नेपाली कङ्ग्रेसको दिशा के, अब नीति के लिने हो, त्यसमा बृहत छलफल गराएर अनि चुनावमा जानु पऱ्यो एकैचोटि।
पछि एजेन्डाको सम्बोधन भएन।
परिवर्तनका लागि
प्रधानमन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका निवर्तमान सभापति र यो 14औं महाधिवेशनबाट पुनः सभापतिको उम्मेदवारी दिनुभएका शेरबहादुर देउवाले पनि आफ्नो पक्षमा
जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद,
त्यहाँबाट छोड्छु न, त्यहाँबाट।
जिन्दाबाद जिन्दाबाद,
निधिहरू नजिक पुग्दै
शेरबहादुरलाई भन्छ, शेरबहादुरलाई भन्छ, शेरबहादुरलाई भन्छ, शेरबहादुरलाई भन्छ, जिन्दाबाद जिन्दाबाद।
हाम्रो अनसन तोडाउनु भयो। त्यसपछि हामीले एक महिनासम्म लामो समयसम्म अनि सानेपामा अनसन बस्दै गर्दा पनि हामीलाई त्यहाँबाट बाइपास गराएको अवस्थामा अहिले दाइले सहन नसकेर त्यो आवाज निकाल्नु भएको, अरू केही पनि होइन।
जे होस् उहाँले गृह जिल्लामा नै निरङ्कुशता लाद्नु भयो भन्ने तपाईँहरूको
निरङ्कुशता, एकदम निरङ्कुशता।
लाद्नु एकदम
विचार हो।
हजुर,
निरङ्कुशता लाद्नुभयो। हामीलाई यसमा समावेशी हुन दिनु भएन, चुनावमा भाग लिनु हुन दिनु भएन, प्रहरी नै लगाएर हामीलाई बिचमा बन्दी राखेर एउटा गुटको मात्र तिनीहरूले गराउनु अधिवेशन गराउनु भयो।
त्यहाँको जिल्ला सभापति सहित पुरा सम्पूर्ण जिल्ला कार्य समितिलाई बाइपास होइन सर।
शेरबहादुर देउवा आउने बित्तिकै काङ्ग्रेस सकिन्छ, रणरङ्गै सकाउँछ शेरबहादुर देउवाले चुनाव।
शेरबहादुर देउवा डन्ड्रोमै चुनाव जित्दैन। अब
त्यही नै योभन्दा अघिल्लो चुनावमा नै हामी काङ्ग्रेस क्रियाशील सदस्य भएर नै हामीलाई नि हँसेर हँसेर धरनामा भोट हाल्नु लगाउने शेरबहादुर देउवा, शेरबहादुर देउवाले सभापति भयो भने काङ्ग्रेस जित्छ, काङ्ग्रेस सकिन्छ। त्यही भएर हामीलाई नयाँ नेतृत्व चाहिएको। शेखर दाईको नेतृत्व एकदम छ, उहाँलाई एकदम स्वागत गर्न पाउँछु। त्यो उहाँले नै हामीलाई यो अवस्थासम्म ल्याउनु भयो। आज उहाँले नै पर्यवेक्षक बनाएर हामी यहाँसम्म पुगेको हो।
कार्य समितिलाई बाइपास गरेर प्रहरी लगाएर त्यहाँ पनि यस्तै दमन गरेर अधिवेशन गराएका छन्। त्यो वैधानिक अधिवेशन नै होइन।
शेरबहादुर देउवा आफै नै अवैधानिक हुन्। उनले पार्टी कार्यालयमा एक महिनासम्म अनसन
केन्द्रीय कार्यालय 13 दिन धरना बसेर यो निर्वाचन कमिटीको संयोजक महादेव यादवले राजीनामा सहित दिनुभयो संयोजकले।
र एकजनाले त्यहाँ नोट अफ डिसेन्ट लेखेर नै बाहिर निस्किनु भयो, तर तिनजनाले नै वैध मानेर उहाँ निर्वाचनसम्म पुग्नु भयो।
अनि तपाईँले गरेको क्रियाकलापलाई त सुरक्षाकर्मीले त धरपकड त सामान्य तौर त एउटा सुरक्षाको हिसाबले त गर्छ नि। तपाईँ त्यही होस् भन्ने चाहनुहुन्थ्यो र त्यहाँ जानुभयो?
कहाँ
नै होइन।
शेरबहादुर देउवाज्यूको नजिक जानु भएर जब तपाईँले
ए शेरबहादुर देउवाज्यूलाई जुत्ता हान्ने मेरो लक्ष्य हो सर। म मर्ते दम तक त्यसलाई एउटा जुत्ता नहानी छोड्दैन म। मेरो जीवनको उद्देश्य नै त्यही हो। अब
तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता नेता के हुनुहुन्छ त्यो जिल्लामा?
म त्यो नेपाली काङ्ग्रेसको कार्यकर्ता नै हो।
कति वर्ष भयो तपाईँले राजनीति गर्नुभएको त्यो जिल्लामा?
त्यो जिल्लामा आउँदाखेरि सर माओवादीको क्षेत्रमा आफ्नै निजी लगानीबाट सडक काटेर शेरबहादुरजीलाई उद्घाटन गर्न लगेका मान्छे हो म।
शुभ नाम के अरे यहाँको?
यादव राज पाण्डे मेरो नाम।
बार चन्द्र भण्डारी र धनराज गुरुङ हुनुहुन्छ। यस्तो थुप्रै हाम्रो टिममा सहमहामन्त्री हरेक क्लस्टरबाट हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ खुलाबाट, महिलाहरूमध्येबाट, विभिन्न क्लस्टरबाट। त्यसैले 134 जना जसको जो हामी अगाडि सँगै निर्वाचनको बाटो हिँडेको छौँ, त्यो पुरै टिम नै नेपाली काङ्ग्रेसलाई ऊर्जावान नेपाली काङ्ग्रेस बनाउने, पुनर्जागरण जागृत नेपाली काङ्ग्रेस बनाउने, बीपी कोइराला पार्टीलाई साँच्चै बीपी कोइरालाको जीवनकालमा जसरी ऊर्जाशील काङ्ग्रेस थियो त्यस्तो ऊर्जाशील काङ्ग्रेस बनाउने, पटक पटक लड्दाखेरि पनि जुरुको उठेर धुलो झारेर जुरुको उठेर फेरि प्रतिस्पर्धामा जान सक्ने गिरिजाप्रसाद कोइरालाको जस्तो पार्टी नेपाली काङ्ग्रेसलाई बनाउने, त्यो बनाउन सक्ने क्षमताको टिम हामीले प्रस्तुत गरेका छौँ।
अब शेखर कोइराला नै आजको आवश्यकता हो भन्दै गर्दाखेरि पूर्व अघिल्लो नेतृत्वले
अनि मलाई हेर्नुहोस् किन म देशको रक्षा मन्त्री हुँ, प्रधानमन्त्री शेरबहादुर देउवाको आज्ञाकारी रक्षा मन्त्री हुँ। पार्टीमा नयाँ सभापतिको खोजीमा शेखर कोइरालालाई प्रस्तावित गरेर उहाँको पक्षमा जनसमर्थन जुटाउन हिँडेको थिएँ। त्यसैले उहाँलाई मैले गर्दै गर्नु भएन भने पनि होइन। र अर्को कुरा पनि शेखर कोइरालाले पनि भन्नुभएको छ, मेरो पनि भनाइ थियो कि सभापति शेरबहादुर देउवा आजसम्म हुनुहुन्छ, भोलिदेखि सभापति नेपाली काङ्ग्रेसको शेखर कोइराला हुनुहुन्छ र प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकलाई निर्वाचनसम्म लिएर जानुहुन्छ। आजको खण्डित जनमतको बेला, राजनीतिक सङ्क्रमणको बेलामा छ, यो सङ्क्रमणबाट मुक्त हुनका लागि नेपाली जनताको ताजा जनादेश चाहिएको छ। त्यो जनादेश काङ्ग्रेसको पक्षमा पार्नका लागि काङ्ग्रेसको नेतृत्व फेर्नुपर्ने हो। तर जनादेश ताजा लिएर आउनका लागि त्यहाँसम्म मुलुकलाई नेतृत्व गर्ने वा अरू पार्टीहरूको समेत विश्वास लिएर 22% काङ्ग्रेसको थियो, तर बहुमत काङ्ग्रेसको पक्षमा, बहुमत पनि राम्रै बहुमत काङ्ग्रेस पक्षमा निर्माण गरेर प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाको नेतृत्वमा हामी निर्वाचनमा जान्छौँ र निर्वाचनको अभियानमा हामी किनकि रामचन्द्र पौडेल र शशाङ्क कोइरालालाई शिरमा राखेर जनताको मत लिएर काङ्ग्रेसको बहुमतको सरकार बनाउने गरी जान्छौँ।
अब तपाईँहरूलाई एउटा
तपाईँहरूले अब भन्नलाई जे पनि भने हुन्छ है, नीतिमा काङ्ग्रेसमा खासै ठुलो मतभेद छैन एक। दोस्रो कुरा, आज सन्तासको बिचमा, कोभिडको सन्तासको बिचमा हामी मतदानको प्रक्रियामा सहभागी भएको छौँ। अहिले थाहा छैन हामीलाई,
त्यो त संविधान र त्यो पार्टी विधानले बाध्य गरे पनि।
होइन, पार्टी विधानले कोभिडलाई रोक्दैन। देशको संविधानभन्दा पनि यस्ता गर्दाखेरि महामारीहरू माथि हुन्छन्। त्यसको बावजुद त्यो सबै जोखिम उठाएर हामी जम्मा भएको छौँ। यसकारण जम्मा भएको छौँ कि हामीले 75 वर्ष लगाएर सङ्घर्ष गरेर बनाएको संविधान तलमाथि नहोस्, जोखिममा नपरोस् भनेर यहाँ उभिएका छौँ। त्यसैले तपाईँले गर्दाखेरि योपालिको अधिवेशनमा भन्यो, काङ्ग्रेसको अधिवेशनको एउटा प्रमुख पक्ष काङ्ग्रेसले विचारको मन्थन गर्छ भने त्यो विचारको मन्थन त भएको छ, तर जुन तरिकाले हुनु पर्ने त्यो हदमा हुनु पाएन। यसकारण कि कोभिडको सन्तासको बिचमा हामी गर्न सकेनौँ, प्रतिस्पर्धाबाट नेतृत्व छान्ने काम गरिरहेछौँ। तर यो पछाडि हामीले नीतिको लागि अधिवेशन गर्छौँ भनेको छौँ, नीतिको महाधिवेशन हुन्छ भनेको छौँ हामीले। तर सँगसँगै मैले भन्नुपर्छ, तपाईँले भनेको भनाइबाट पनि हाम्रो टिमले साँच्चै अर्थमा काङ्ग्रेसको नेतृत्व लिनुपर्ने टिम हो भन्ने किन पनि स्थापित हुन्छ भने काङ्ग्रेसमा कसैले कसैले पनि विचारको राजनीतिलाई देशभरि बोकेर हिँडेको छ भने हाम्रो टिमले बोकेर हिँडेको छ, सडकमा बोकेर हिँडेको।
कुनै जिम्मेवारी लिएर जिम्मेवारीको त्यसको कुनै वैयक्तिक लाभ लिन त्यो सोचेर कोही पनि आएका छैन। हामी पार्टीको जिम्मेवारी दिन्छौँ 5 वर्षको लागि, 4 वर्षको लागि। नेपाली कङ्ग्रेसलाई नेपालको सर्वाधिक लोकप्रिय पार्टी पनि बनाउँछौँ। नेपाली कङ्ग्रेसलाई काङ्ग्रेस जस्तो जुन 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 कुरालाई लिएर नेपाली कङ्ग्रेस पार्टी स्थापना भयो, यसको स्थापनाकालीनको मूल्य मान्यता,
भन्नुको अर्थ नेपाली काङ्ग्रेस अहिले काङ्ग्रेस जस्तो छैन।
पार्टीलाई थप सफा बनाउने कुरा, पार्टीलाई थप पवित्र बनाउने कुरा, पार्टीलाई थप शुद्ध बनाउने कुरा, पार्टीलाई थप सुदृढ बनाउने कुरा। र जतिखेर हामीहरू केटाकेटी हुँदै गर्दा काङ्ग्रेस जस्तो देखेर काङ्ग्रेस बन्यौँ, अहिलेका केटाकेटीलाई पनि हाम्रो त्यो 48 सालको त म त धेरै पछिको मान्छे हो, तर 48 साल 46 सालको आन्दोलनको बेलामा हामी के अरे क्लास 9मा पढ्दै गर्दा काङ्ग्रेसको झन्डा बोक्दाखेरि मात्रै, कसैले जय नेपाल भनेको सुन्दाखेरि मात्रै पनि हामीलाई के लाग्थ्यो भने यिनीहरूसँग उभिन पाउँदै गर्दा, त्यो कार्यक्रममा जान पाउँदै गर्दा, उसले बोलेको नेताले बोलेको, वडा स्तरको नेताले बोलेको सुन्न पाउँदै गर्दा, म त नेपाल विद्यार्थी सङ्घमा नअटेर बाल काङ्ग्रेस भन्ने बनाएर त्यसको सदस्य भएर काम गरेँ। नेमीसँग मान्छे धेर भयो। हामीलाई अहिले त्यस्तो काङ्ग्रेस बनाउनु हो कि यो आज काङ्ग्रेसको अधिवेशनमा नआए, अहिले रुखको चिन्ह थाहा नपाए, कहिले चार तारे झन्डा नबोकेको मान्छे पनि त्यो पनि दसौँ लाख मान्छे यो पार्टीसँग जोडिन्छ, हाम्रो विचारसँग जोडिन्छ। यस्तो काङ्ग्रेस बनाउने गरिकन यो अधिवेशन सक्सेस हाम्रो जुन समूह छ, यो समूहले हामीले जिम्मेवारी पायौँ भने हामी त्यस्तो काङ्ग्रेस बनाउने बाध्यता।
र टोटल डेमोक्रेटिक सोसाइटी अफ नेपालले एक्सेप्ट गरेको छ, यस you deserve it भनेर त्यो सम्बन्धमा मेरो
यो महाधिवेशन राज्य संरचनाको दुरुपयोग भएको हो, शासन प्रशासनको।
यो पनि टिका टिप्पणी उठेकै छ होइन। अलिअलि अब भनाइ पनि के छ भने दक्षिण एसियामा अलिअलि पदको दुरुपयोग हुन्छ भन्ने कुरा भएको हुनसक्छ है। अब किनभने लजमा बसिरहनु भएको साथीहरूले प्रहरीहरू आएर लट्ठी लिएर तपाईँ कहाँबाट आएको, कसलाई भोट दिने भनेर सोधेको हाम्रो मतदाताहरूले हामीसँग गुनासो गर्नु, अब त्यो गर्नु हुँदैन थियो त्यो अनुसार होइन। जहाँसम्म शान्ति सुरक्षाको कुरा छ, शान्ति सुरक्षा व्यवस्था त गर्नै पर्छ। अब पदको दुरुपयोग के हुन्छ भने प्रधानमन्त्री शेरबहादुर देउवाजी पार्टी सभापति पनि हुनुहुन्छ, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्छ। अब उहाँले म प्रधानमन्त्री छु, प्रधानमन्त्रीको हैसियतबाट तपाईँहरूलाई दिन सक्ने सुरक्षा वा पदको लोभ, सत्ताको संरक्षणको लोभ उहाँले दिनुभएको होला भन्ने चाहिँ यहाँ गली गलीमा चर्चा छ। अब त्यो त मैले नै भन्नु नि तपाईँले हेर्नुहोस्।
प्रदेश 2 मै अधिवेशन हुँदा दुरुपयोग भएको भन्ने कुरा आइरहेको छ नि, तपाईँ प्रदेश 2बाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ अधिवेशन हुन सकेको छैन।
हो, प्रदेश 2मा पनि, प्रदेश 2मा त भयङ्करै यो हेर्नुहोस् है, प्रदेश 2मा मेरो 8 जिल्लामा 32वटा संसदीय निर्वाचन क्षेत्र छ। त्यसमा मेरै समर्थनमा साथीहरू अधिकांश रूपमा हुनुहुन्छ। त्यसले गर्दाखेरि सबैलाई चिन्ता भयो, ए विमलेन्द्रजीको त यसबाट भोट स्वात्तै बढ्ने भयो, जम्मा 800 भोट छ, 600 भोट पाउनु हो, अब 600 भोट पायो भने त के के हुन्छ के हुन्छ सबैले। त्यस कारणले त्यसको उपचारको लागि राजनीतिक प्रक्रियाबाट होइन, सत्ताको र पदको र पैसाको दुरुपयोग भएको पनि छ, त्यसै कारणले स्थगित पनि भएको छ।
गोली समेत चल्यो है त्यहाँ।
नेपाली जनसम्पर्क समितिले के सन्देश लिएर आएको छ भारतबाट?
के सन्देश ल्याएछ भारतमा?
नेपाली जनसम्पर्क समिति भारत महामानव बीपी कोइरालाले 2033 सालमा प्रवासमा बसेका नेपालीहरूको हकहित र संरक्षणको लागि खोलिएको सङ्गठन थियो, जसले नेपालमा लोकतन्त्रको लागि, दुई देशका सम्बन्धको लागि र विश्वभरिको देशहरूसित सम्बन्धको लागि खोलिएको सङ्गठन हो। प्रवासमा अहिले नेपालमा जुन लोकतन्त्र पनि प्राप्त भयो, नेपालमा रेमिटेन्स ठुलो सङ्ख्यामा चाहिँ झन्डै झन्डै 40% रेमिटेन्स नेपालमा प्रवासबाट आउँछ। तर पनि अहिले पनि मानसिक रूपमा प्रवासी नेपालीहरूलाई दोस्रो दर्जाको रूपमा हेरिन्छ। उनलाई मान सम्मानको कुराहरू आउँदा सौतली व्यवहार गरिन्छ, उनलाई तेस्रो दर्जाको रूपमा हेरिने गरिन्छ। अब हाम्रो माग भनेको 2057 सालमा नेपाली जनसम्पर्क भारतलाई दुई निर्वाचन क्षेत्र बराबर दिएको थियो भने त्यो दुई निर्वाचन 50जना महाधिवेशन प्रतिनिधि हुनुपर्थ्यो। अहिले पनि त्यो 14 जनामा सीमित राखेको छ। पहिलो माग हाम्रो एउटा निर्वाचन, दुईवटा निर्वाचन क्षेत्र बराबर एउटा जिल्ला बराबर उम्मेदवारी दिन सहितको माग र त्यहाँ प्रवासी नेपालीहरूको हकहितको लागि हो। सँगसँगै प्रवासबाट फर्केका धेरै हाम्रा साथीहरूलाई एकदमै तल्लो तहमा उनीहरूलाई अपमान गरिन्छ। ती साथीहरूलाई सम्मान गर्दै प्रवासमा बसेका मान्छेहरूलाई उच्च सम्मान गराउँदै उनीहरूको हकहितको लागि र नेपालमा व्यवस्थापन गर्नको लागि महाधिवेशनबाट सन्देश लाँदै नेतृत्वलाई हामी यो दबावमूलक गर्दै र अब हामी स्थानीय तहदेखि लिएर प्रदेश पालिकासम्म र केन्द्रसम्मको जुन निर्वाचनहरूमा प्रवासन ठुलो सङ्ख्यामा ल्याएर हामी नेपाली काङ्ग्रेसलाई बहुमत ल्याई नेपालको स्थिरता र विकासको लागि अगाडि लड्ने हाम्रो सङ्कल्प हो।
अब के छ त एउटा अब यो महाधिवेशनबाट, काङ्ग्रेसको महाधिवेशनबाट कस्तो नेतृत्व आउनुपर्छ, को आउनुपर्छ, कस्तो नेतृत्व आउनुपर्छ, तपाईँहरूको के छ?
ल पाण्डेजी, जय नेपाल। ल सबलाई जय नेपाल। त्यसो
हामीले नेपाली जनसम्पर्क समितिले जसले अब अहिलेको माग अनुसार अहिलेको जुन अधुरा कामहरू पनि छन् त्यसलाई कम्प्लिट गर्नु छ, विकास निर्माणको काम गर्नु छ, प्रवासमा बसेका विशेष गरी अब सधैँभरि नेपालीहरू उपचारको लागि विदेश जान नपरोस्, अध्ययनको लागि विदेश जान नपरोस्, रोजगारीको लागि विदेश जान नपरोस्, जसले त्यो किसिमको भिजन लिएर आउन सक्छ त्यो भिजनको खोजीमा हामी छौँ र त्यही जसले त्यो एजेन्डा बोकेको छ त्यही एजेन्डाले जसले हाम्रो समर्थन गर्छ त्यही एजेन्डा बोकेको नेतृत्वलाई हामी समर्थन गर्छौँ र उसलाई सबल र सफल बनाउँछौँ।
यो हाम्रो मेन पोइन्ट हाम्रो
धन्यवाद। हस्, धन्यवाद। सबै नेपाली जनसम्पर्क समिति तर्फबाट सबै यहाँ महाधिवेशन प्रतिनिधिहरू, हाम्रो सरोकार टिभी र सबै यहाँ आउनु सबै साथीहरूलाई हामी फेरि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
विदेशमा रहेर पनि हामी नेपाललाई सुखी नेपाल, समृद्धि नेपाल एउटा सब्जेक्टलाई देख्न चाहेका छौँ। हाम्रो त मेन हामी भारतमा बसे तापनि हाम्रो तन मन भनेको यो जन्मभूमिप्रति रहन्छ। यो हाम्रो चाहिँ ठुलो यसलाई विकसित देश देख्न चाहेका छौँ।
यो बडो रमाइलो माहौल पनि छ, सबले उत्सुक देखाएको छ। यो आजको अधिवेशन 14 अधिवेशनले के देखाउँछ भन्दाखेरि नेपाली कङ्ग्रेसप्रति जनताको ठुलो विश्वास, भरोसा र नेपाली कङ्ग्रेसको आवश्यकता छ भन्ने यसले देखाउँछ।
भनेपछि तपाईँलाई यो प्रजातान्त्रिक अभ्यास कस्तो लाग्यो यो?
मलाई त हेर्नुहोस्, एउटा प्रजातान्त्रिक व्यक्ति भएको हुनाले यो अभ्यासमा छिर्नको लागि र प्रजातान्त्रिक परिपाटीमै बस्नको लागि म यो पार्टीमा आएको।
भनेपछि यो आजको महाधिवेशनले नेपाली काङ्ग्रेसलाई अबको चुनावमा, 3 तहको चुनावमा कस्तो असर गर्ला, कस्तो प्रभाव ल्याउला?
होइन, यसले राम्रो असर गर्छ। हेर्नुहोस्, तपाईँले आफैले पनि देखिरहनु भएको छ, सबैले सौहार्दबद्ध तरिकाले भोट दिइरहेका छन्। पक्ष विपक्ष जो भए पनि मत मागिरहेको हुनाले चाहिँ मेरो विचारमा यसले झन् बढी अब यसले एकताको भनेर त डोरी अरू बाँध्छ।
कस्तो नेतृत्वको विकास होला जस्तो लाग्यो तपाईँ?
होइन, नेतृत्व हेर्नुहोस्, अब यो के हुन्छ नि, नीति र कार्यक्रम आउने बाँकी नै छ। अब यो हेर्दै जाउँ, यसको नतिजा आएपछि अनि यसले चाहिँ पार्टीले कुन नीति लिन्छ भने त्यतिखेर थाहा हुन्छ।
भनेपछि तपाईँ धेरै हर्षित र उत्साही हुनुहुन्छ।
एकदम धन्यवाद।
कस्तो भइरहेछ निर्वाचन?
निर्वाचन त एकदम यो वास्तवमै हामीले अलिक अव्यवस्थित जस्तो भइरहेको छ होइन। समग्रतामा त सबै मान्छेहरू आम मानिसप्रतिहरू उत्साहित नै हुनुहुन्छ र मलाई लाग्छ एउटा चाहिँ सबल र सक्षम नेतृत्व र संविधानले जुन किसिमको एउटा परिकल्पना गरेको छ होइन, नेपाली काङ्ग्रेसले त्यही संविधानलाई टेकेर चाहिँ एक किसिमको अब यो विभिन्न जात जाति क्लस्टर मिलाएर चाहिँ यो अधिवेशन गर्दैछौँ। सबै किसिमको अनुहारहरूलाई चाहिँ सम्बोधन गरेर आउँछ भन्ने लागिरहेको छ।
नेपाली काङ्ग्रेसका जुन 77वटा आएका जिल्लाका महाधिवेशन प्रतिनिधिहरूले आफ्ना प्रतिनिधिहरूलाई चयन गरेर, आफ्ना नेताहरूलाई चयन गरेर छिटो छिटोभन्दा छिटो भोट हालेर रिजल्ट सुन्न आतुर छन्। त्यस्तो खालको माहौल देखिरहेको छु। तर पनि अलि व्यवस्थापनको कमजोरीका कारण घन्टौँ लाइन लागेको प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू 4-4 घन्टा 5-5 घन्टा लाइन लागेको अवस्था छ।
अनि के छ यो महाधिवेशनले अब कस्तो परिणाम आउला भन्ने लाग्छ?
यो महाधिवेशनले पक्कै पनि नयाँ नेतृत्व चयन गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ र त्यस्तो खालको माहौल देखिरहेको छ। धेरैजसो युवाहरू आएका छन्। युवाहरूले चाहिँ नयाँ नेतृत्व चाहिन्छ, नयाँ पुस्ताहरू अगाडि ल्याउनुपर्छ र नयाँ पुस्ताले केही गर्छ। नयाँ नेतृत्व आयो भने काङ्ग्रेसलाई चलायमान गराउँछ, गतिशील बनाउँछ, विधि र प्रक्रियाबाट हिँडाल्छ र विधि र प्रक्रियाबाट काङ्ग्रेस हिँड्यो भने सिङ्गो राष्ट्र हिँड्छ, विकास निर्माणमा त्यही अनुसार अगाडि बढ्छ र काङ्ग्रेसलाई डम्पिङ गरेर राख्ने, पुरानो पुस्तालाई सम्मान गर्ने, नयाँ पुस्ता काम गर्ने पुस्ता अगाडि बढ्ने, त्यस्तो खालको देखिएको छ। धन्यवाद। ल।
विकास गर्नुहुन्छ भन्ने आशा राख्दै हामीलाई सहजपूर्ण हामी लाइनमा लागिराखेको छौँ।
पुराना नेताहरूले गर्न सकेन, नयाँ नेताहरूले सबै कुरा गर्छन् भन्ने ग्यारेन्टी
ग्यारेन्टी नै चाहिँ छैन, तर पनि सोच विकासमा युवाहरूको नेतृत्वमा नयाँ सोच, नयाँ जोस जाँगर लिएर उहाँहरूले गर्नुहुन्छ भन्ने अपेक्षा चाहिँ हामीले पूर्ण राखेको छौँ।
भनेपछि तपाईँहरू अब नयाँ नेतृत्व चयन गर्नका निम्ति युवाहरू आउनुपर्छ भन्ने लाइनमा हुनुहुन्छ।
हो, आउनै पर्छ, उहाँहरू आउनै पर्छ र उहाँहरूलाई नै सपोर्ट गर्छौँ हामी।
अब मतदान स्थलमा जाँदाखेरि कहिलेकाहीँ के लाग्न सक्छ भन्दाखेरि कसलाई दिने कसलाई नदिने भन्ने पनि हुन सक्छ, त्यो
हजुर हजुर
सङ्घर्ष गरेका नेताहरू र भर्खर भर्खर सुरु भएका, भर्खर भर्खर जुन नेतृत्वमा आउने युवाहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै पुराना नेताहरूलाई पनि ल हामीले चिन्छौँ, हाम्रा नेताहरू हुन् भन्ने त होला नि।
हजुर, के फेरि मैले बुझिनँ।
जस्तै नयाँ नेतृत्वले मात्रै गर्न सक्छ तर पुरानो नेतृत्वले काम गर्न सक्दैन भनेर तपाईँले भन्नुभएको छ नि। नयाँ नेतृत्व सँगसँगै मत राख्ने बेलामा, तपाईँको मताधिकार प्रयोग गर्ने बेलामा पुराना नेताहरूको अनुहार पनि त आउँछ होला।
पुरानोलाई पनि गर्न सक्दैन भन्ने चाहिँ छैन हामीलाई। जुन पुरानोहरूले चाहिँ हामीले चाहिँ पुरानोहरूलाई चाहिँ सम्मान गर्नुपर्छ र नयाँहरूलाई पनि नेतृत्वलाई पनि उहाँहरूसँगै समेट्दै लानुपर्छ। वृद्धहरूलाई सम्मान र युवाहरूलाई प्रोत्साहन भन्छु म। मेरो
अब कङ्ग्रेसको 14औं महाधिवेशनबाट कस्तो खालको नेतृत्व आओस् भन्ने तपाईँको धारणा छ?
नेतृत्व चाहिँ यस्तो आओस् कि जुन समेट्नु परोस्, हामी जस्तो सर्वसाधारण युवा महिला सबैलाई समेटेर लाने नेतृत्व आओस् र विभिन्न यो हत्या हिंसा त्यागेर उहाँहरूले स्वच्छ राजनीतिक भनेको यस्तो हो, ठोस निर्णय गरेर उहाँहरू अघि बढ्नुहुन्छ, त्यसको साथसाथमा हामी सपोर्ट गर्न भन्नु सर।
हस्, धन्यवाद।
हस् हस्, thank you.
पछि म चाहिँ उता ऊ भइहाल्नु, म यता आइहालेँ। ल, एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नुहोस्।
नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि मजाले सजिएर तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
हजुर, ए म भोट माग्दैछु।
भोट माग्दै हुनुहुन्छ।
हजुर,
अहिले यसरी भोट माग्न पाइन्छ?
भोट माग्न पाइन्छ, आफ्नै मान्छे हुनु उहाँहरू।
आफ्नै मान्छेसँग पाइन्छ होइन?
हजुर हजुर
अब तपाईँ महाधिवेशनको उद्घाटनदेखि अहिलेसम्म हुनुहुन्छ यहाँ, कस्तो लागिरहेछ यहाँ, कस्तो भइरहेछ, के के गतिविधिहरू भइरहेछ?
हजुर हजुर, राम्रै भइरहेछ। यो सौहार्दपूर्ण वातावरणमै सम्पन्न भइरहेछ। हामी 24 गते यहाँ काठमाडौँ आएका थियौँ। 24 गतेदेखि हामी निरन्तर चाहिँ यो अब चुनावी प्रचार प्रसार अभियानमै छौँ होइन। एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ यो सबैजनाले, सबै साथीहरूले जस्तै सुरक्षाकर्मीदेखि लिएर यहाँ महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ र अन्य पनि नेपाली कङ्ग्रेसका के अरे नेपाली कङ्ग्रेसलाई माया गर्ने जो नन भोटर छन् तिनीहरू पनि यसै मजाले सबै यो एउटा उत्सवको रूपमा मनाउँदै आइरहेको जस्तो मलाई चाहिँ लागिरहेछ। म त एकदमै यो दिनभरि यस्तो ड्रेसमा भए पनि मलाई थकाइ चाहिँ महसुस भएको छैन।
यो कहाँको ड्रेस हो?
यो कैलाली कञ्चनपुरमा राणा थारूले लगाउने ड्रेस हो।
अब नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशनबाट आउने नयाँ नेतृत्व कस्तो होस् भन्ने छ, यहाँहरूले कस्तो नेतृत्व छान्नुहुन्छ?
हामी यहाँ सबै पहिलो कुरा हामी यहाँ सबै चाहिँ यो महाधिवेशन प्रतिनिधि भएर आएका चाहिँ सबै हामी नेता नै मानिएर त्यसरी चाहिँ चयन भएर केन्द्रसम्म पुगेका हौँ। त्यसकारण हामी सबैलाई थाहा छ, हामीले सही सबल कङ्ग्रेसलाई राम्रो सुदृढ बनाउनको लागि अब आउँदै गरेको यो स्थानीय तहको चुनाव आम निर्वाचनको लागि पनि राम्रो होस् भन्ने उद्देश्यका साथ हामी चाहिँ त्यस्तो किसिमको नेतृत्व चाहिँ ल्याउनुपर्छ, यो पार्टीलाई अझ बलियो बनाउने, देशमा कङ्ग्रेसमय बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी सबै यसरी चाहिँ त्यस्तो किसिमको चाहिँ नेतृत्व चाहिँ हुनुपर्छ भन्ने मान्यता हो हाम्रो।
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकहरू, हामी यति बेला नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको मतदान भइरहेको छ, मतदान स्थलमा छौँ हामी। यति बेला नेपाली कङ्ग्रेसको भावी नेतृत्व कस्तो हुनुपर्छ र सँगसँगै अहिले यहाँ के भइरहेको छ भन्ने बारेमा हामी जानकारी लिँदैछौँ। यति बेला हामीसँग देवेन्द्र राज कणेल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले के के भइरहेछ यहाँ, के के गर्दै हुनुहुन्छ यहाँहरू?
होइन, अहिले त हामी 14औं महाधिवेशनबाट हाम्रो आफ्नो नेतृत्वलाई चयन गर्नलाई अहिले सबै लाइनबद्ध भएर मतदान गरिराखेका छौँ र यो मतदानले भविष्यमा नेपाली काङ्ग्रेसको नेतृत्व कस्तो हुन्छ भनेर अहिलेका महाधिवेशन प्रतिनिधिहरूले तय गर्नेछन् र यो महाधिवेशन प्रतिनिधि साथीहरूले जुन एउटा निर्णय दिन्छन् त्यसलाई हामीले सहज स्वीकारेर त्यो नेतृत्वलाई अब आफ्नो सङ्गठनलाई बलियो बनाउँदै आउने स्थानीय तहको निर्वाचन वा प्रदेश वा सङ्घको निर्वाचनलाई त्यसलाई मध्यनजर गरेर हाम्रो आफ्नो सङ्गठनलाई त्यतापट्टि लग्नुपर्ने र भोलिको दिनमा यो मुलुकमा नेपाली काङ्ग्रेसको बहुमत अत्यधिक मतले जिताएर बहुमतको सरकार बनाएर अघि बढाउने नै लक्ष्य हो। र अहिले जुन किसिमको परिस्थिति छ, अहिले विभिन्न किसिमले जुन एउटा नेतृत्वलाई लिएर विभिन्न समूह तयार भएका छन्, हिजोको दिनमा त्यो अवस्था थिएन। अहिले चाहिँ अब एकातिर संस्थापनपछि शेरबहादुरजी हुनुहुन्छ, पुनरावृत्तिको लागि उहाँ अघि बढिराख्नु भएको छ, जो देशको एउटा प्रधानमन्त्री पनि हुनुहुन्छ र सँगसँगै अब डाक्टर शेखर, प्रकाश मानजीहरू वा भीमलेनजीहरू जसै एउटा होडबाजीमा आइराख्नु भएको छ। यहाँ एउटा दुःखद क्षण के हो भने दुःख लाग्दो, हामीले एउटा पुरानो व्यक्तित्व, पुरानो नेतृत्व जसबाट हामीले धेरै अपेक्षा गरेका थियौँ, रामचन्द्र पौडेलजीलाई अहिले हामी गुमाएको अवस्था छ। यो 14औं महाधिवेशनमा उहाँले धेरै प्रयास गर्नुभयो संस्थापन पक्षको इतरको तर्फबाट सबैलाई मिलाएर लगाएर आफूले नेतृत्व लिने र उहाँको त्यो इच्छालाई एउटा सहमतिको नाममा आफ्नो पक्षमा सहमति भए ठिक, तर अरूको सहमतिलाई स्वीकार्न अरूको नेतृत्वलाई स्वीकार्न नसक्दाखेरि अहिले धेरै उम्मेदवारीहरू भएका छन्। त्यसले अहिले यो मुलुकको अवस्था र भोलिको निर्वाचनलाई हेरेर शेरबहादुरजीको नेतृत्वलाई हामीले अवसर दिनैपर्छ र त्यो अवस्था मैले देखिराखेको छु। किनभने अब हामी निर्वाचनमा जाँदैछौँ, हामी प्रधानमन्त्रीलाई अब अहिले सभापतिमा उहाँले दावी गरिसकेपछि यदि त्योबाट अलग गरे भने हामी यसलाई यो व्यवस्थापनलाई मिलाउनलाई धेरै समय लाग्छ र निर्वाचनको मुखमा हाम्रो सङ्गठन धराशायी भएर जान्छ। त्यसकारण निर्वाचनलाई म एकदम दृष्टिगत राखेर अब मेरो आग्रह छ सम्पूर्ण महाधिवेशनप्रति साथीहरूलाई, एउटै व्यक्ति जो प्रधानमन्त्री छ उसैलाई पार्टी सभापति बनायो भने भोलिको भविष्य राम्रो हुन्छ अनि बल्ल हामी सरकारमा जान सक्छौँ, हाम्रो स्थानीय तह जित्न सक्छौँ, प्रदेश जित्न सक्छौँ, सङ्घ जित्न सक्छौँ। त्यसकारण अहिले जुन किसिमको विभाजित रूपमा धेरै सङ्ख्यामा उठिराखेका छन् त्यसलाई चाहिने र मैले भनिसकेँ रामचन्द्रजीको हिजोको दिनमा हामीले गणेश मान्जीलाई गुमायौँ, उहाँलाई एउटा पीडा बोध हुने गरी पार्टीबाट जानुपर्ने अवस्था आयो। किसुनजीलाई हामीले गुमायौँ, किसुनजीलाई पनि हामी पीडा र बोध हुने गरी उहाँलाई गुमायौँ। आज रामचन्द्रजीलाई पनि त्यो बहिर्गमन यदि त्यो अवस्था र उहाँले सन्यास लियो भने पार्टीलाई ठुलो घाटा हुनसक्छ, नोक्सान हुन्छ। त्यस कारण चाहिँ नि उहाँको
यो तपाईँहरूको जस्तै सभापतिको 2-3 चरण हुन्छ भनेर पनि कति आकलनहरू गरिरहेका छन्, कति चरणमा फाइनल हुन्छ?
हेर्नुहोस् यो भन्यो भने अहिले रामचन्द्रजीको जुन नेतृत्व दिए भएदेखि सायद प्रतिस्पर्धा हुन्थ्यो, तर अहिलेको अवस्थामा जसरी पदको लागि मलाई नै चाहिन्छ, मै नै सभापति हुन्छु र उहाँहरूले धैर्यता राख्न सक्नु भएन र त्यो धैर्यता राखिदिए भएदेखि भविष्य उहाँहरूको थियो। तर अहिले वर्तमानमा यो अवस्थामा एकपटकलाई सभापतिको जुन आग्रह छ हाम्रो केन्द्रीय सभापतिको शेरबहादुरजीको, त्यो आग्रहलाई हामीले नकार्न सक्दैनौँ, त्यसका अवसर दिनुपर्छ र यो पहिलो चरणमा नै निस्किन्छ भन्ने मैले विश्वास गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
ल यही हो, मैले एकदम सर
हामीलाई थाहा छ नि, शिलान्यास देख्नु।
स्वाभाविक रूपले 5 वर्षपछि हामी महाधिवेशनमा गइरहेका छौँ। अब उम्मेदवारहरूको सबै प्रक्रिया पुरा गरेर भोटिङ चालु भइरहेको अवस्थामा आफ्ना पक्षमा देशभरका महाधिवेशन प्रतिनिधि जो भोटरका रूपमा आएका छन् उहाँहरूलाई आफ्नो पक्षमा पार्नका लागि विभिन्न किसिमका कुराकानी, छलफलहरू, इन्ट्रेक्सनहरू अथवा भेटघाटहरू चलिरहेछन्। स्वाभाविक हो,
कतिपयले के पनि भनिरहेका छन् भन्दाखेरि युवाहरू एकदमै पछि परिरहेका छन्, तर नयनसिंह महर जस्ता जुन युवाहरू छन् केन्द्रीय सदस्यमा मात्रै उम्मेदवार बने भन्ने आरोप छ।
हामी सबै युवाहरू पनि एकैचोटि सभापति महामन्त्री बन्न सक्दैनथ्यौँ। साथीहरूले कम्पिट गर्नुभएको छ। केन्द्रीय कमिटीका लागि पनि अध्यक्षका लागि पनि कल्याण गुरुङजीले उम्मेदवारी दिनुभएको छ। महामन्त्रीमा युवा नै हुनुहुन्छ। यद्यपि युवाको परिभाषाभित्र त हामीहरू पर्दैनौँ, 40 वर्ष मुनि नै युवा भएको कारणले। तर सबै ठाउँमा हामीले भन्ने, हाम्रो समाजमा भन्ने युवाहरूको उपस्थिति छ। त्यही क्रममा केही साथीले केन्द्रीय समितिको सदस्यका रूपमा बस्ने, केहीले महामन्त्री, केहीले सहमहामन्त्री बस्ने भन्ने कुरा छ। त्यही अनुसारले हामी प्रक्रिया, फेरि नेतृत्व भनेको चाहिँ अब चेन अनुसार नै अगाडि बढ्ने भएको कारणले एकैचोटि सभापति पनि हुन सकिँदैन।
आज सबै कुराहरू आज टुङ्ग्याउने भन्ने कुरा थियो, महाधिवेशनको यो अवधि लम्बिन्छ यो सबै कुरा हेर्दाखेरि?
हाम्रो बिहान 8 बजेदेखि स्टार्ट गर्न सकेको भए बेलुका 6 बजे मतदान प्रक्रिया टुङ्ग्याउने भन्ने एक खालि एस्टिमेट थियो। अब 1100वटा त बाक्समा जस्तै हामी अगाडि बढ्छौँ, 3 ठाउँमा छ। तर जहाँ भोटर छाप्ने मसिन थियो त्यहाँ अलिकति समस्या पनि पर्यो। त्यसपछि टेक्निकल प्रब्लमका कारणले हामीले 4 घन्टापछि, करिब 5 घन्टापछि मात्रै हामीले मतदान प्रक्रिया अगाडि बढाउन सकेका छौँ। त्यस कारणले यो चाहिँ अब केही टाइम लाग्छ होला, 8-9 बज्छ होला।
हजुर हजुर, धेरै धेरै धन्यवाद। भोट मागिराख्नु भएको छ, कस्तो लागिरहेछ?
Thank you. देखिहाल्नुभयो, अब धेरै पछाडि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न हुँदैछ। देशको सबै जनताको प्रिय र पहिलो पार्टी, अहिले संविधान जारी भइसकेपछि हामी दोस्रो पार्टीका रूपमा उपस्थित भएका छौँ। तैपनि अब सबैको लक्ष्य हेर्नुहोस्, यसरी ठेलमठेल गरेर मान्छेहरू बसिरहेछन्। काङ्ग्रेसको नेतृत्व दह्रो नभइकन देश दह्रो हुँदो रहेनछ। काङ्ग्रेस कमजोर हुँदा देशको लोकतन्त्र कमजोर हुँदो रहेछ, संविधान कमजोर हुँदो रहेछ, कानुनी राज्य कमजोर हुँदो रहेछ। त्यसैले काङ्ग्रेसलाई पहिलो र प्रिय बनाउन पनि मान्छेहरू उत्सुकता साथ यहाँ आएका छन्। आज यस्तो दुःख कष्ट सहर पनि बिहान 7 बजेदेखि लाइनमा लागेका छन्। अहिले यत्रो छ, साथीहरूले भोट हाल्न पाएका छैनन्। तर सबैको चाहना के छ भने 14औं महाधिवेशनबाट अब एकीकृत काङ्ग्रेस बनाउने नेतृत्व ल्याएर काङ्ग्रेसलाई पहिलो र प्रिय बनाएर देशमा शासन गर्ने र स्थिरताको राजनीति गर्ने, समृद्धिको काम गर्ने र विकासमा अगाडि बढ्ने चाहना साथ मतदान गर्न साथीहरू तयार भएको छ।
तपाईँहरूले सोचे जस्तै नेतृत्व आउला त?
मैले आफूलाई पनि सोचेको छु, म पनि जित्छु, मलाई लागेको छ। मैले सोचेको नेतृत्व किन पनि आउँछ भने अब मान्छे अन्धो घोडा जस्तो भएर ट्याप लाएको घोडा जस्तो भएर एकातिर मात्र हेरेर हिँड्दैन। यो पार्टी बचाउनु पर्नेछ। सबै समावेशी नेतृत्व आउँछ, दलित, महिला, जनजाति, मधेस, हिमाल, पहाड सबै आउँछ। त्यसैले समावेशी नेतृत्व आएर काङ्ग्रेसलाई बचाउँछ।
हस्, धन्यवाद।
धन्यवाद।
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधि भूपेन्द्र बहादुर शाही दैलेखबाट हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशन अहिले कस्तो लागिरहेछ, के भइरहेछ? तपाईँ दैलेखबाट यहाँ आइराख्नु भएको छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेको छ। म एक नेपाली कङ्ग्रेसको एक इमान्दार निष्ठावान कार्यकर्ता भएको हैसियतले र यो कुनै पनि जीवन्त पार्टीको आन्तरिक महाधिवेशन भनेको त्यो एउटा पर्व नै हो र उसको जीवन प्रणालीको एउटा श्वास प्रश्वासको प्रक्रिया हो। आज नेपाली कङ्ग्रेसले एउटा 14औं महाधिवेशनबाट नितान्त रूपमा चाहिँ नयाँ नेतृत्वको चाहिँ चयन गर्नेछ र यो नेतृत्व अहिले नीति अधिवेशन एकैछिन पछाडि हुने भने केन्द्रीय कार्यालयले निर्णय गरेको छ र यो नीति यो के अरे नेतृत्व मात्र चयन गर्ने अधिवेशन भएकाले यो 14औं महाधिवेशनले कुशल, सक्षम र नेपाली कङ्ग्रेसले युग अनुसारको हाँक्ने एउटा नेतृत्व चाहिँ चयन गर्नेछ भन्ने मैले पूर्ण विश्वस्त विश्वास लिएको छु।
जस्तै युवाहरूका कुरा छन्, थुप्रै अन्य जनजाति, दलित लगायतका थुप्रै कुराहरू छन्। यो सँगसँगै पनि जस्तै युवाहरू छैनन् भन्ने पनि छ, यो सँगैसँगै गुट उपगुटहरू पनि थुप्रै भए भन्ने छ नि।
नितान्त रूपमा 14औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको 50-55% युवा चाहिँ प्रतिनिधिहरू आउनुभएको छ। हामीले वार्ड तहदेखि लिएर केन्द्रीय तहको महाधिवेशन सम्पन्न गर्न जो गर्न गइरहेका छौँ, हामीलाई चाहिँ जिल्ला तहबाट त्यो एउटा दृश्य देखिरहेका छौँ। अहिले हाम्रो लगभग 50-55% चाहिँ युवा जेनेरेसनहरू छ र अहिले नेपालको संविधान बमोजिम धारा 42 ख बमोजिमको जो समावेशिता छ, नेपाली कङ्ग्रेसले ती समावेश कोटाहरूको चाहिँ सुनिश्चितता गरेको छ र अहिले र उहाँहरूलाई सबै जात जाति क्षेत्र वर्ग पिछडिएको क्षेत्र लैङ्गिक विभेद भएका साथीहरूलाई नेपाली कङ्ग्रेसको नेतृत्वमा ल्याएर एउटा कुशल सङ्गठन निर्माण र यो मुलुकलाई चाहिँ समृद्ध र सुसम्पन्न अगाडि बढाउने जो पहल यो 14औं महाधिवेशनले गरेको छ, यो 14औं महाधिवेशनको खास विशेषता नै एउटा त्यही छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
निर्वाचनमा युवाहरूको कमी छ, युवाहरूको प्रतिनिधित्व छैन भन्ने पनि छ। तपाईँ महामन्त्रीको उम्मेदवार हुनुहुन्छ, यो बेला के भन्नुहुन्छ तपाईँ?
होइन, हाम्रो महाधिवेशन प्रतिनिधि को आउनुभयो भन्ने कुरा त अलरेडी थाहा छँदैछ नि, युवा आउनुभयो, यहाँहरू आउनुभयो। हाम्रो महाधिवेशन प्रतिनिधिको सङ्ख्यामा चाहिँ युवाको सङ्ख्या पहिलेभन्दा धेरै छ।
यो पटक युवाहरूको सहभागिता बढी भएको भनेर भनिएको छ। त्यसकारण प्रतिनिधित्वकै हिसाबले, सङ्ख्याकै हिसाबले बढी भएको छ। तर अब यो पूर्ण हो, अब यसले पुग्छ भन्ने होइन, अझ बढी युवाको सहभागिताका निम्ति हामीले वातावरण सुनिश्चित गर्नुपर्छ।
अब यो 14औं महाधिवेशनले कस्तो नेतृत्व चयन
मतलब अब त्यो नेतृत्व त निर्वाचनको प्रक्रियाबाट छनौट हुने स्थिति भयो, तर हामीले चाहिँ विधिवत रूपमा पार्टीमा प्रतिस्पर्धा गर्ने स्थिति अथवा अभ्यास निर्माण गर्न सकिरहेका छैनौँ। त्यो आगामी दिनमा हामीले सुधार गर्न जरुरी छ।
हस्, धन्यवाद।